हेर्नुहोस् न के बिजोग होला है। आम्मामामामा, हे प्रभु।
Hello guys, welcome to my channel अनि welcome to my vlog. आज हाम्रो चाहिँ पुरा हाम्रो मुभी डेट हुँदैछ है केटीहरूसँग। पुरा 4 बजीदेखिको सो होइन, तर हामी चाहिँ 4 नै बज्न लागिसकेको छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन तपाईँहरूको? हामी पनि सन्चै छौँ। मेरो साथीहरू तल पुगेछ है।
मेरो साथीहरू यता तल छ, मलाई छोडेर गइसक्यो। यति छिटो जाँदैन क्या? यहाँ चाहिँ हाम्रो
4 बजीदेखि भनेको छ, भरे 5 बजीतिर गएर।
सबैजना हेर्नै गएको रहेछ। ल के अरे? बस।
हेलो गाइज, अब हामी ट्रेनमा पसेको छ है।
पुरा हिरोनी भएर डिङ्गो बुट लाएर गएको, गाह्रो होला जस्तो भयो गाइस।
你点亮我的爱，Forever shine，命中注定的安排，我明白，流星划过窗台，抹上极光的色彩，你的存在把我的夜空填满，多绚烂，烟花在盛开。
छ स्वर्ग जाने दैलाको जीवन, पढिरहेको म डिग्री माइला हो। जीवन पढिरहेको म डिग्री माइला हो।
हेलो गाइज, आज हामीले कस्तो राम्रो सिट पाएको छ नि। एकछिन हामी दयाहाङलाई हेलो गरेर ह्यान्डसेक पनि गर्न सकिन्छ। अब चलेको छैन नि त। ऊपर को को छ, कहाँ कहाँ पुग्यौँ हामी? अलिक सेकेन्ड लास्टमा है हामी, सेकेन्ड लास्ट सिट है यो।
माथिबाट हेर्नु मजा
मजा आउँछ। सेकेन्ड लास्ट होइन, यता पछाडि हेऱ्यो हामी। कति कालो न कालो देखियो पुरा। हामी चाहिँ फिल्म हेर्नुको लागि रेडी छौँ। अब कति बजीदेखि हो? हामीलाई 4 बजीदेखि भनेको 5 बज्न आँटिसक्यो, अहिलेसम्म सुरु भएको छैन। नेपाली टाइम भएर होला। यता छ हाम्रो साथीहरू चाहिँ केही देखिँदैन है, कालो न कालो छ। आज हामी यहाँनिर हामी दयाहाङ राईलाई चाहिँ हेलो गरेर यसरी यसरी ह्यान्डसेक गर्नु पनि मिल्छ क्या, त्यस्तो हामी नजिक छौँ क्या आज।
सिट मन पर्यो?
आमामामा, यस्तो सिट त कहाँ पाउँछ हौ, भिभिआइपी सिट हो नि।
झन्डै माथि पछाडि यहीँ बस्नु भनेर बस्नु आँटेको होइन, उठाइदिन्छ छ।
बिल्लाई। अनि
रोजी कस्तो भइरहेछ? स्टार्ट नभइकनै रमाइलो भइरहेछ।
दामी भइरहेछ। एकछिनमा हिरो आउँछ, झन् राम्रो हुन्छ, झन् मजा आउने भयो।
हिरो आउँछ, हामी हिरो हेर्ने हेर्ने भन्छ होइन, हाम्रो आँखा अगाडि आइपुग्ने पऱ्यो नि होइन,
फिल्म त त्यस्तै हो, अब हिरो चाहिँ हेर्नु
आँखा अगाडि भएर हिरोसँग त फोटो खिच्नुपर्छ नि होइन। खोइ हाम्रो अन्त ए गयो, अन्त
टोइलेट गयो।
खाली हुन्छ कि सबै पुरा हुँदैन, माथि भएर जानुपर्छ।
बरु अलिकति आर्थिक सहयोग पाउन पुरुषोत्तमजी हिसाब।
हिजोसम्म दिनको दुई छाक खान धौधौ हुने मुला आज घरमै आएर जागिर दिएर ठुलो पल्टिछस्।
खानु त कुकुरले पनि खान्छ, चिल्लो कोट लाउँदैन, भुँडी ढल्काउँदैन, मान्छे बनिँदैन। मान्छे बन्नको लागि विवेक चाहिन्छ। पहिले मान्छे बन्न सिक्नुहोस्।
ए भोजबहादुर मामा, माइलाको डिग्रीसँगै ऊ पनि बढेछ हौ। भाउ अलिकति सम्झाउनु पर्यो।
जन्माएदेखि मैले सम्झाएको पनि छैन, त्यसले मानेको पनि छैन।
कति बल कुटेर बस्छस् है बगत, एउटा मान्छे कुट्न सक्छस्?
कसलाई हो?
त्यो माइला।
कुट्नै पर्ने? के गरेर अङ्कल त्यसो तपाईँले?
मलाई मान्छे बन्न सिक भन्छ है, डल्लो पारेर बजा त सालेलाई सक्छस्?
निकै चढाएर छ, हग्ने गरी गोज्न।
म आउन्जेल गर्नु पर्ने?
डिग्री पढेर आएको भन्छ, हँ? क्याम्पसमा पढाउन भनेको त साले टाउकोमै टेक्न खोज्छ।
तपाईँ चिन्ता नलिनुहोस्, म त्यसलाई सम्झाउँछु।
हामीले सम्झाइसक्यो के, उहाँलाई पटमुर्खै भन्न भ्याइसक्यो।
कविता र मेरो लामै सम्बन्ध हो। रुद्रप्रसाद सम्झना गान्धी।
म डिग्री माइला हो।
पढेको चाहिँ होइन, सरेको डिग्री माइला।
पुरा हामी फिल्म हेरेर निस्किसक्यो। कस्तो रोजी, कस्तो लाग्यो फिल्म? रोजी कस्तो लाग्यो?
मलाई त हावाई हो।
तिमीलाई कस्तो लाग्यो? तिमीलाई त बोलेको बोलेको दुईजना गफ लागेको मात्रै थियो त। सेल्फी पुरा हाल्दै थियौँ है।
हामी फिल्म हेरेर पनि निस्किसक्यो। फिल्म चाहिँ मन पऱ्यो मलाई चाहिँ। अनि पनि मेरो साथीहरूले चाहिँ पुरा गफ लाएर फिल्मै हेरेन, थाहा छ? फिल्म नहेरेर गफ लाउने दुइटा हो। फिल्म सकिँदासम्म पनि यो हो त्यो हो भनेर सोद्धा सोध गर्दै थियो, हो क्या भन त? किन निन्द्रा लागेछ कि के हो? अनि हामीले चाहिँ राम्रो देख्यो। अनि हामीले फोटो खिच्यो। हाम्रो यति राम्री हुँदो रहेछ आजसम्म अनि उता दयामै हुनुहुन्थ्यो। सेल्फी हान्ने भनेको बिर्सिहालेछ क्या, आत्तिएर डराएर कामी जस्तो भएको नि त्यहाँ पुग्दा त मजा भएको थियो।
ताला चाबी कोसँग छ स्वर्ग जाने दैलाको।
ताला चाबी मसँग छ स्वर्ग जाने दैलाको जीवन पढिरहेको म डिग्री माइला हो।
होइन, म पनि आउँछु अहिले।
जीवन पढिरहेको म डिग्री माइला हो।
Not a single day goes by you ain't running through my mind. I know it's over, but I can't deny I'm still missing you. And I'm torn 'cause I'm hella frustrated. I know we had something special, baby, but now the fact is you're gone for good, and I don't know what to do. I try to stay occupied, I try to put it all aside. I try and try and try and try, still it's no use. Don't know what's going on with me, but all I know it's haunting me. I need your love to set me free. Listen to me. Do you still think about me, baby?
भइसकेको छ। हेलो गाइस, आज हामीले फिल्म हेरेको चाहिँ यहाँ हो, वम्फूको फिल्म हल चाहिँ यो रहेछ। अनि हेऱ्यौँ हामी, इन्जोय गरेँ। उसले चाहिँ फिल्म राम्रो हेरेन, बुझेन, बखते बाइक कोही चिनेन। बखते एकचोटि यहाँ देखाइदियो त रोजी कस्तो छ
भयो गर्नै।
सुस्त सुस्त निदाउ तिमी बिहानी बनाऊ।
तर त्यो त्यहाँ बसेको क्यामेरा।
केही चाहिँदैन यो छाती सिरानी बनाऊ।
सुस्त सुस्त निदाउ तिमी बिहानी बनाऊ।
केही चाहिँदैन यो छाती सिरानी।
फिल्म हेरेर पनि निस्किसक्यो, फोटो पनि खिच्यो होइन।
अनि आँचल शर्मा त झन् कति राम्री हो है, कति राम्रो लाग्यो फिल्ममा।
राम्रै, तर फेस कति धेरै सानो क्या।
हजुर, फिल्म हेरिसके त अब फिल्ममा त मोटी मोटी देखेको होइन, अम्बो रियलमा त कति राम्री होइन।
यहीँदेखि जान्छ क्या एमटिआरमा।
अनि दयाहाङ राईज्यूसँग पनि फोटो खिच्यो। आम्मा, फिल्म हेर्ने टन्नै मजा भयो आज त। ल मजा भयो, मजाले फिल्म पनि हेऱ्यो।
होइन, अहिले भर्खर फोटो खिचेको कि को अरे रामबाबु गुरुङ के डिरेक्टर, कबड्डी कबड्डी बनाउने मान्छे के।
अनि मजाले अब उसले रामबाबु गुरुङै चिनेन, उसले चिनेन को के को फोटो खिच्ने कि नखिच्ने कन्फ्युज भइरहेको थियो।
अनि अहिलेको मुभीको पनि लास्टमा रामबाबु गुरुङ नै देखाएको थियो।
अनि कस्तो रमाइलो भयो, मलाई त फिल्म कस्तो मन पर्यो। तपाईँहरू पनि आउनुहोस् हेर्नुहोस्। अब यहाँदेखि कहाँ अरे उता चुनमुनमा होला, रमाइलो भयो है।
खै एउटा यसो राम्रो खिचिदेऊ त फोटो।
यसरी मेरो यहाँ भ्लगको लागि बनाउँदैछु। लास्ट भनिदेऊ न तिमीले कस्तो चाहिँ मन परेको थियो भनेर।
ठिकै छु। आजको फिल्म त म त कुरै
यिनीहरूले कुरै बुझेन, यिनीहरूले कुरै बुझेन, गफे लाको लाके
स्तर मिलेन हौ, स्तर मिल्दैन भाइ भनेको मात्रै मन पर्यो मलाई।
कस्तो अरे।
स्तर मिल्दैन हो, स्तर मिल्दैन।
अब के तिमीहरूले जाने बुझेको चिनेको भनेको बखते बाहेक चिनेन यिनीहरूले। यता अलिक क्लियर आउँदो रहेछ, ए होइन यता रहेछ।
यहाँ एउटा फोटो खिच्यौ न यो एकछिन बन्द गरेर।
ल ल बखते चाहिँ चिन्यो अरे, त्यो पनि बखते थाहा छ किन चिनेको तिमीहरूले?
होइन कहाँ गएको?
त्यो पनि बखते चिनेको चाहिँ यिनीहरूले मेरो उयोमा डिस्टर्ब गरेको छ मेरो भिडियोमा।
ऊ आयो हिरो हिरोइन बाई बाई गर्दैसकेछ।
बखते चाहिँ किन चिनेको भने त्यो नेपालमा एउटा भाइरल भएको थियो नि बखते बुढोको बिचरा,
होइन, हिरो हिरोइन गइसक्यो, कहाँ गयो तिनीहरू?
अनि
खोलिराख्नु यिनीहरू हिरो हिरोइन। कल्पना र करिना त जान्न।
बखते भनेर मात्रै चिनेछ। यिनीहरूले डिस्टर्ब गरेर अलिकति आएर भन्छ। अनि बखते चाहिँ चिन्यो अरे, बखते चाहिँ त्यो सानो होचो थियो नि त, एकदम भाइरल भएको त्यो फुच्चे, अनि मोटी उसको बुढी थियो नि, त्यो मात्रै त्यो बखते मात्रै चिनेछ। अनि हामी उनीहरूभन्दा अगाडि बसेको थियौँ, बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ, के भनेको भनेको। एनिवे फिल्म चाहिँ दामी लाग्यो है, मलाई चाहिँ मन पर्यो है। गाउँघरको अब एकदम रियल स्टोरी जस्तै त हो नि होइन। आउनुहोस् हेर्नुहोस्, हामी त फोटो पनि खिच्यौँ, खुसी पनि भएको छौँ, फिल्म पनि मजा लाग्यो मलाई चाहिँ। हुन्छ आउनुहोस् हेर्नुहोस्। अब घर जाने बेला भयो।
मेरो खिच्दैन गएको छैन।
आम्बो पुरा सेल्फी हानेर आएछ, हेर न, पुरा देखाउ त, यहाँ देखाउ त मेरो भिडियोमा, देखाउ न भिडियोमा के खिचेर आयो?
ए हामीले फोटो खिचेको सेल्फी दिदीले हान्नुभयो, मैले चाहिँ
सेल्फी हानेको? हेर न, सेल्फी हानेर आएछ।
एकछिन बोलेर नि आएको हामी।
मेरो त अनिताले ब्लग हानिदियो क्या, उयो ऱ्याक गरेर क्या, त्यो यसो गरेर सेल्फी हान्दै थिएँ दयाहाङ राईसँग।
होइन, लास्टमा बसेको भए कति हाम्रो अहिले कति खिचिदियो नि यहाँ हेर्नु, यहाँ हेर्नु कति खिचिदियो मलाई।
दयाहाङको अगाडि त पुरा होइन, म त यहीँ अगाडि आएको त, म त निस्केर हिँडिहालेको क्या, लाज लाग्यो क्या खिच्दा खिच्दा। हुन्छ हेर्नुहोस्, रमाइलो भयो। मेरो भ्लग हेर्नुहोस्, मेरो भिडियो हेर्नुहोस्, अनि कति राम्रो लाग्यो मलाई पनि हेर्नुहोस्, अनि रमाइलो गर्नुहोस्।
तर मलाई आँचल शर्मा राम्रो लाग्दैन थियो, राम्रै लाग्यो हौ हेर्दाखेरि। मलाई राम्रै लाग्यो ओभरै।
फिल्म नहेरे पनि मेरो भिडियो हेरेर म कति खुसी भएर कति मन पऱ्यो है, कति राम्रो भन्दै मैले तपाईँहरूलाई भनेअनुसार हेरेँ, मेरो भिडियो हेरेर नै खुसी हुनु ल। ओके, फोटोसुट हुँदैछ केटीहरूको चाहिँ। हामीले फिल्म हेरेको चाहिँ यही हो, यहाँको यो वम्फूको फिल्म हल चाहिँ यो रहेछ है। म फर्स्ट टाइम आएको यहाँ चाहिँ। आज यति नै, आजको मेरो भ्लग यति नै। ओके,